नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। उजिरसिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषद बैठक निर्णय। आर्थिक वर्ष 2081-82 का लागि 3 करोड बजेट विनियोजन। नारायणगढ मुगलिन सडकमा 19वटा नयाँ पुल सञ्चालनमा आयो। सडक हुँदै दैनिक 10,000 भन्दा बढी गाडी आउजाउ गर्ने। तनहुँ र रूपन्देहीमा कर्मचारीमाथि आक्रमणको विरोधमा दाङका राप्तीका सचिवद्वारा पेन डाउन, सरकारसँग सुरक्षा प्रत्याभूतिको माग। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय शाखा पाखापानीको आयोजनामा भालुबाङ बजार सरसफाईमा सीमित नगरी आनीबानी र आचरणमा समेत सुधार ल्याउनु पर्ने। र प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिता कमब्याक गर्दै वडा नम्बर 4 विजयी।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले उजिरसिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले उजिरसिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। मंगलबार मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा सम्पन्न बैठकले विभिन्न चारवटा निर्णय गरेको छ। बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई उक्त रङ्गशाला निर्माण कार्यान्वयन गर्न जिम्मेवारी दिने निर्णय गरिएको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। प्रदेश सरकारको निर्णय अनुसार चालु आर्थिक वर्ष 2081-82 का लागि 3 करोड बजेट विनियोजन गरेको थियो। अब उक्त बजेट प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई निकासा गर्दै निर्माण कार्यलाई अघि बढाइनेछ। यसअघि सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको उक्त आयोजना हालै गठन भएको युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गरिएको थियो। रङ्गशाला निर्माण स्थल वन क्षेत्रमा पर्ने भएकाले नेपाल सरकार मन्त्रीपरिषदले गत असोज 18 गते वन क्षेत्र प्रयोग गर्ने स्वीकृति प्रदान गरेको थियो। हाल निर्माण प्रक्रियालाई अघि बढाउन प्रदेश सरकारको मन्त्री परिषदले आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति अनुसार आवश्यक बजेट व्यवस्थापनको निर्णय लिएको हो। यस्तै बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणका उच्च स्तरीय निर्देशक समितिका विज्ञ सदस्यहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। भू प्रविधि विज्ञ मन्दीप सुवेदी र कानुन विज्ञ पदम प्रसाद वैदिकले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय गरिएको हो। यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्ताव अनुसार वन क्षेत्रभित्रका खुल्साखुल्सी व्यवस्थापन कार्यविधि 2081 पहिलो संशोधनलाई स्वीकृति प्रदान गरिएको छ। यस्तै सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय मदरसा शिक्षा व्यवस्थापन कार्यविधि 2076 को तेस्रो संशोधनका लागि प्रस्ताव गरेको थियो, जसलाई मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ। कपिलवस्तुको कृष्णनगर भन्सार वार्डभित्र एक किशोरी बलात्कृत भएकी छिन्। 24 घण्टा कडा सुरक्षा घेरा रहेको स्थानमा किशोरी बलात्कृतको समाचार बाहिरिएको छ। दार्चुला घर भएकी 16 वर्षीय किशोरी कृष्णनगर भन्सार वार्डभित्र आइतबार राति भारतीय ट्रक चालक कमलेश सिंहद्वारा बलात्कृत भएको भारतीय सुरक्षा कर्मीहरूले बताएका छन्। भारतीय सीमा सुरक्षा बलको बीओपी बढ्ने प्रमुख उमेश जादवले पीडित किशोरीको अनुरोधमा चालकलाई पक्राउ गरेर भारतीय प्रहरीको जिम्मा लगाइएको बताउनुभयो। भारतीय सुरक्षा स्रोतका अनुसार गैडाकोट स्थित गोर्खा ब्रुहरीमा बियरको बोतल छोडेर फर्कँदै गरेको UP 83 TT 4059 नम्बरको ट्रकका चालकले किशोरीलाई चोरमाराबाट लगेको बताइन्छ। चन्द्रौटामा छाडिदिने भन्दै भारत कानपुर मेनपुरीका चालक कमलेश सिंहले आइतबार राति 11 बजे कृष्णनगर भन्सार वार्डमा पुर्याएको तथ्य खुलेको छ। उनले वार्डभित्रै रोकिएको ट्रकमा चालक सिंहले किशोरीलाई बलात्कार गरेका थिए। राति 3 बजेको समयमा किशोरी सिमानाबाट भारततर्फ आउँदै गरेको देखेपछि त्यहाँको एसएसबीले नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रममा उक्त घटनाबारे जानकारी भएको बताइन्छ। बीओपी प्रमुख जादवका अनुसार लगत्तै सोमबार बिहान भारत प्रवेश गरेपछि उक्त गाडीसहित चालकलाई एसएसबीले लिएको हो। त्यसपछि उनलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको छ भने किशोरीलाई भारतीय एसटीयु नामक सामाजिक संस्थाको जिम्मा लगाइएको छ। संवेदनशील क्षेत्रमा किशोरी बलात्कृत हुनु, पीडित र पीडकलाई भारतीय प्रहरीले नियन्त्रणमा लिनु नेपाली सुरक्षाकर्मीका लागि लज्जास्पद भएको कृष्णनगरवासी बताएका छन्। नारायणगढ मुगलिन सडकमा 19वटा नयाँ पुल सञ्चालनमा आएको छ। यो सडकमा भएका सबै पुराना पुलको ठाउँमा दोहोरो गरी गुड्न मिल्ने नयाँ पुल निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। सडक विस्तारसँगै 4वटा पुल नयाँ बनाइएका थिए। पछि 15वटा नयाँ पुल बनाएसँगै सबै पुल विस्तार भएका हुन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका इन्जिनियर विजय रदैका अनुसार खहरे खोलाको पुल सञ्चालनमा आएसँगै सबै पुल निर्माणको काम सकिएको हो। झन्डै 2 वर्ष थप समय लगाएर पुल निर्माण सम्पन्न भएको हो। कोभिड-19 महामारी, मुआब्जा वितरण, भित्तो काट्न समस्या, बिजुलीका तार तथा खम्बा व्यवस्थापन, मठ मन्दिर, शौचालय, प्रतीक्षालय स्थानान्तरणका लागि कारण सम्झौता गरिएको समयमा काम सम्पन्न हुन नसकेको दरेको भनाइरहेको छ। यो सडक हुँदै दैनिक 10,000 वटा भन्दा धेरै गाडी आउजाउ गर्ने गरेका छन्। यसमध्ये धेरै राजधानी जाने र बाहिरिने हुने गरेका छन्। पुल विस्तारसँगै सडकमा जामको समस्या कम हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशको तनहुँ जिल्ला र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा स्थानीय तहका कर्मचारीहरूमाथि भएको आक्रमणको विरोधमा दाङको राप्ती गाउँपालिका 9वटै वडा सचिवहरूले मंगलबार पेन डाउन गरेका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडा सचिव नवीन भूषालमाथि वडा अध्यक्ष बलबहादुर गुरुङले गाली गलौज गर्दै शारीरिक आक्रमण गरेको र रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष करम हुसेनले शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि कार्यस्थलमै गाली गलौज गर्दै हातपात गरेको विरोधमा सचिवहरूले सामूहिक रूपमा पेन डाउन गरेका हुन्।
वडा सचिवहरूले घटनाको घोर भर्त्सना गर्दै दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेका छन्। साथै घाइते सचिव नवीन भूषाल र शिक्षा शाखा प्रमुख मधु प्रसाद घिमिरेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। विरोध स्वरूप फागुन 6 गते राप्ती गाउँपालिका 9वटै वडा कार्यालयका सचिवहरूले पेन डाउन गर्ने निर्णय गरेको वडा नम्बर 3 का वडा सचिव शेरबहादुर हमालले जानकारी दिनुभएको छ। सचिवहरूले पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विश्वास विकालाई सो सम्बन्धी जानकारी पत्र बुझाउँदै देशका विभिन्न स्थानीय तहका कर्मचारीहरू निरन्तर जनप्रतिनिधि तथा सेवाग्राहीबाट शारीरिक तथा मानसिक दुर्व्यवहारको शिकार भइरहेकाले सरकारसँग सुरक्षा प्रत्याभूतिको माग गरेका छन्। सचिवहरूले कर्मचारी, शुभेच्छुक सङ्घ सङ्गठन तथा सरकारवालालाई ऐक्यबद्धता जनाउन आह्वान गरेका छन्। नेपाल प्रहरीले हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ प्रहरी स्थानीय तह साझेदारीमा बृहत सुरक्षा सचेतना अभियान सुरु गरेको छ। अभियानको पहिलो दिन लागू औषध विरुद्ध बृहत जनचेतनामूलक र्याली निकालिएको छ। कृष्णनगर नगरपालिकाको समन्वयमा निकालिएको र्यालीमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज देवकोटा, इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक सुरज खत्री, कृष्णनगर नगरपालिकाका स्वरोजगार शाखा प्रमुख ईश्वरी पौडेल, महिला तथा बालबालिका शाखा प्रमुख थुमा देवी उपाध्याय, सशस्त्र प्रहरी बल कृष्णनगरका प्रतिनिधिहरू, होटेल व्यवसायी, विभिन्न सङ्घ संस्था तथा महेन्द्र माविका विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। र्याली नगर परिक्रमा गर्दै लागु औषधको दुर्व्यसन समाजका लागि घातक रहेको सन्देश प्रवाह गरिएको थियो। सहभागीहरूले प्लेकार्ड र ब्यानरसहित लागु औषध दुर्व्यसनको अन्त्य गरौँ, स्वास्थ्य जीवन हाम्रो पहिचान जस्ता नारा लगाएका थिए। कार्यक्रमका वक्ताहरूले लागु औषधको बढ्दो प्रयोगले युवा पुस्तालाई असर पारिरहेको उल्लेख गर्दै यसलाई रोक्न सबै क्षेत्रबाट सहयोग आवश्यक रहेको बताएका छन्। प्रहरी निरीक्षक सुरज खत्रीले समुदायको साथ र सहयोग बिना लागु औषध विरुद्धको अभियान सफल नहुने बताउँदै सचेतनाका कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज देवकोटाले नगरस्तरमा लागु औषध नियन्त्रण तथा जनचेतना अभिवृद्धि गर्न आवश्यक नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखिने बताउनुभयो। र्यालीले नगरवासीमा लागु औषधको दुष्प्रभावबारे जानकारी दिने तथा यसको रोकथामका लागि सामुदायिक जागरण बढाउने विश्वास गरिएको छ। कपिलवस्तुको सदरमुकाम तौलिहवामा बृहत यौनिकता शिक्षा सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। नेपाल परिवार नियोजन सङ्घ र UNFPA को सहयोगमा सञ्चालित तालिममा जिल्लाका विभिन्न पालिकाका किशोर किशोरी मैत्री सूचना केन्द्र रहेको विद्यालय छनौट गरी 7, 8 र 9 कक्षामा अध्ययनरत 10 विद्यालयका 26 विद्यार्थी तथा 4 शिक्षकको सहभागिता रहेको थियो। नेपाल परिवार नियोजन सङ्घ कपिलवस्तु शाखाका सभापति विकास पोखरेलका अनुसार किशोर किशोरीलाई यौनिकता शिक्षाको महत्त्वबारे जागरुक गराउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तालिमको सहजीकरण नेपाल परिवार नियोजन सङ्घ पाल्पा शाखाका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले गर्नुभएको थियो। व्यावहारिक र प्रभावकारी सिकाई अर्का प्रशिक्षक बसन्त खनालका अनुसार तालिममा बृहत यौनिकता शिक्षा र यसको औचित्य, लैङ्गिकताको समझ, मानव शरीर र विकास, यौनिकता र यौनिक व्यवहार, यौन तथा प्रजनन स्वास्थ्य जस्ता विषयहरूमा विस्तृत छलफल गरिएको थियो। साथै स्वास्थ्य र निरोगिताका लागि आवश्यक सिपहरू समेत सिकाइएको थियो। तालिममा सहभागी शिक्षक तथा विद्यार्थीहरूले कार्यक्रम व्यावहारिक, उपयोगी र प्रभावकारी भएको अनुभव साझा गरे। तालिमका समापन कार्यक्रममा नेपाल परिवार नियोजन सङ्घ कपिलवस्तु शाखाका प्रमुख बसन्त खनाल र मुख्य प्रशिक्षक शोभाकान्त नेउपानेले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटनामा भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT 5 जना कर्मचारीलाई निलम्बित गरेको छ। KIITले मंगलबार विज्ञप्ति जारी गर्दै 2 जना वरिष्ठ होस्टेल अधिकारिक र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय IRO का 1 जना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरेको जानकारी गराएको छ। साथै दुईजना सुरक्षा कर्मचारीलाई बर्खास्त गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी कर्मचारीहरूले विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पसमा फर्कन अधिकतम प्रयास गरिरहेको विज्ञप्तिमा भनिएको छ। क्याम्पसमा नेपाली विद्यार्थीलाई फर्काउन सहज बनाउन क्याम्पस 6मा एक प्रतिबद्ध नियन्त्रण कक्ष 24 घण्टा सञ्चालनमा छ। विज्ञप्तिमा भनिएको छ। बुटोल घर भएकी 20 वर्षीय प्रकृति लम्सालको आइतबार मृत्यु भएको थियो। गत माघ 19 गतेदेखि सुरु भएको गाईछाप इमिलिया प्रिमियर लिग क्रिकेट प्रतियोगिताको पहिलो संस्करण बरोहिया क्रिकेट क्लबले जितेको छ। सोमबार सम्पन्न फाइनल खेलमा आयोजक गाईछाप क्रिकेट क्लबलाई 3 विकेटले हराउँदै बरोहियाले उपाधि जितेको हो। उपाधिसँगै बरोहियाले रु 30,000 नगद सहित ट्रफी हात पारेको छ भने आयोजक गाईछाप क्रिकेट क्लब उपविजेता बन्दै रु 15,000 र ट्रफीमा चित्त बुझाउनु पर्यो। निकै रोमाञ्चक फाइनल खेलमा आयोजक गाईछापले टस जिती ब्याटिङ गर्ने निर्णय गरेको थियो। ब्याटिङको निर्णयलाई सही साबित गर्दै गाईछाप क्रिकेट क्लबका ब्याट्सम्यानहरूले निर्धारित 12 ओभरमा 173 रनको विशाल योगफल तयार गरेका थिए। तर बोलिङमा भने गाईछाप क्रिकेट क्लबका बोलरले आफ्नो विशाल योगफल रोक्न नसक्दा बरोहियाका ब्याट्सम्यानहरूले 11 ओभर 2 बलमा विजय लक्ष्य पूरा गर्न सफल भए। मुख्य आयोजक गाईछाप डिटर्जेन्ट पाउडर रहेको यो प्रतियोगितामा स्थानीय विभिन्न सङ्घ संस्था प्रतिष्ठान व्यक्तित्वहरूले सहयोग गरेका थिए। फाइनल खेलमा खेलाडीहरूलाई पुरस्कार वितरण गर्दै उद्योग व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल कपिलले भन्नुभयो, यस्ता प्रतियोगिताहरूले स्थानीय खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्दै खेलको माध्यमद्वारा पनि पहिचान स्थापित गर्न सकिन्छ भन्ने भावना जागृत गराउन मद्दत गर्छ। गाईछापले यसरी खेल क्षेत्रमा लगानी गरी सामाजिक उत्तरदायित्व निर्वाह गर्नु अरू उत्पादकहरूका लागि पनि प्रेरणादायी छ। त्यसैगरी आयोजक गाईछाप क्रिकेट क्लबका अध्यक्ष कलामुद्दिन मुसलमानले यो पहिलो संस्करणबाट धेरै कुराहरू सिक्ने अवसर मिलेको र आगामी संस्करणमा थप व्यवस्थित गर्दै प्रतियोगितालाई निरन्तरता दिने बताउनुभयो। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुलचोक बजार क्षेत्रको मंगलबार सरसफाई गरिएको राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राप्ती गाउँपालिका दाङ र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय शाखा पाखापानीको संयुक्त आयोजनामा तथा विभिन्न सङ्घ संस्था र सुरक्षाकर्मीहरूको सहयोगमा उक्त सरसफाई कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले वर्षको एक दिन मात्रै सरसफाई कार्यक्रम गरेर नपुग्ने भन्दै प्रत्येक नागरिकले आफ्ना घर र परिवेशलाई सफा राख्नका लागि जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले सरसफाईलाई केवल सरसफाईमा सीमित नगरी आनीबानी र आचरणमा समेत सुधार ल्याउनु पर्ने आवश्यकता औँलाउनुभयो। सरसफाई कार्यक्रममा पालिकाका कर्मचारी, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पाखापानी शाखाका राप्ती उद्योग वाणिज्य सङ्घ पदाधिकारी, सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर बाहिनी, इलाका प्रहरी कार्यालय र ट्राफिक प्रहरी भालुवाङका सुरक्षाकर्मीहरू, एरावती आदर्श बहुमुखी क्याम्पसका शिक्षक तथा विद्यार्थी, रोटरी क्लब अफ राप्ती आशाका किरण संस्था र टोल विकास संस्थाका पदाधिकारीहरूको सहभागिता थियो। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसनियामा रहेको सिसनिया उद्योग वाणिज्य सङ्घको अध्यक्ष ईश्वरी प्रसाद अधिकारी निर्विरोध निर्वाचित हुनुभएको छ। मंगलबार भएको मनोनयन दर्ताको अन्तिम समयसम्म अध्यक्ष पदका लागि कसैको उम्मेदवारी नपरेपछि अधिकारी निर्विरोध निर्वाचित भएको निर्वाचन समितिका संयोजक विनोद कुमार गुप्ताले जानकारी दिनुभयो। सङ्घको गत शनिबार भएको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा अध्यक्ष पदका लागि ईश्वरी प्रसाद अधिकारी र प्रकाश आचार्यले आआफ्नो अडान नछाडेपछि निर्वाचन प्रक्रियामा जानु परेको थियो। तर मनोनयन दर्ताको निर्धारित समय 1 बजेसम्म आचार्यले उम्मेदवारी नदिएपछि अधिकारी निर्विरोध निर्वाचित भएको निर्वाचन समितिका संयोजक गुप्ताले बताउनुभयो। सङ्घको अन्य पदमा भने यसअघि नै सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। सर्वसम्मत निर्वाचित उनीहरूमा वरिष्ठ उपाध्यक्षमा मदन पोखरेल, उद्योग उपाध्यक्षमा भागवत गेवाली, वाणिज्य उपाध्यक्षमा भीमबहादुर चौधरी, महासचिवमा प्रशान्त बसेल, सचिवमा रामलाल पाण्डे, कोषाध्यक्षमा गिरबहादुर गेवाली, सहकोषाध्यक्षमा सनिप गेवाली रहनु भएको छ। यसैबीच निर्वाचित पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण, प्रमाणपत्र वितरण तथा पद हस्तान्तरण कार्यक्रम बुधबार बिहान 11 बजे उद्योग वाणिज्य सङ्घको सभाहलमा हुने निर्वाचन समितिका संयोजक गुप्ताको भनाइलाई उद्धृत गर्दै दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। बाणगङ्गा नगरपालिकाको बुद्ध रङ्गशालामा जारी प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगितामा वडा नम्बर 4ले विजय सुरुवात गरेको छ। वडा नम्बर 1 को आयोजनामा भएको उक्त प्रतियोगितामा मंगलबार भएको खेलमा वडा नम्बर 9लाई 3-2 गोलले पराजित गर्दै वडा नम्बर 4 विजय भएको हो। वडा नम्बर 4 को जितमा मिलन काउच मगरले 2 गोल गरेका हुन् भने सुमित मल्लाहले 1 गोल गरे। वडा नम्बर 9 का लागि निखिल नेपाली र सुजन डागी मगरले 1-1 गोल गरेका हुन्। पहिलो हाफमा 1-0 गोलले पछि परेको वडा नम्बर 4ले दोस्रो हाफमा कमब्याक गर्दै लगातार 3 गोल गरेर विजय भएको हो। वडा नम्बर 4 को जितमा नायक बनेका मिलन नै म्यान अफ the match घोषित भए। यस्तै मंगलबार भएको अर्का खेलमा वडा नम्बर 7 विजय भएको छ। वडा नम्बर 11 निर्धारित समयमा उपस्थित नभएपछि वडा नम्बर 7लाई स्वतः विजय घोषणा गरिएको हो। वडा अध्यक्ष सञ्जु कुमार सारू मगरले बुधबार दिउँसो 12 बजे वडा नम्बर 3 र 5 तथा दिउँसो 3 बजे वडा नम्बर 7 र 10 बीच खेल हुने जानकारी दिनुभएको थियो। प्रतियोगिताको उपाधि जित्ने वडाले नगद रु 1 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले नगद रु 50,000 सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। सोमबारदेखि सुरु भएको यस प्रतियोगिता आगामी फागुन 10 गतेसम्म चल्ने आयोजकले जनाएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उजिरसिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषद बैठक निर्णय। आर्थिक वर्ष 2081-82 का लागि 3 करोड बजेट विनियोजन। नारायणगढ मुगलिन सडकमा 19वटा नयाँ पुल सञ्चालनमा आयो। सडक हुँदै दैनिक 10,000 भन्दा धेरै गाडी आउजाउ गर्ने। तनहुँ र रूपन्देहीमा कर्मचारीमाथि आक्रमणको विरोधमा दाङका राप्तीका सचिवद्वारा पेनडाउन, सरकारसँग सुरक्षा प्रत्याभूतिको माग। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय शाखा पाखापानीको आयोजनामा बुद्ध भालुबाङ बजार सरसफाईमा सीमित नगरी आनीबानी र आचरणमा समेत सुधार ल्याउनु पर्ने। र प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिता कमब्याक गर्दै वडा नम्बर 4 विजयी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।